समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। प्रदेश नम्बर 7 को पहिचानका रूपमा गौरा पर्व। गौरा पर्वको आफ्नै विशेष धार्मिक एवं सांस्कृतिक महत्त्व रहेको छ। यो पर्व विशेष गरेर प्रदेश 6, 7 र भारतको गढवाल कुमाउँ क्षेत्रमा समेत भव्य र सभ्य रूपमा मनाइने गरिन्छ। यो पर्व भाद्र शुक्ल पक्ष र कहिलेकाहीँ कृष्ण पक्षमा पनि पर्ने गर्दछ। शुक्ल पक्षमा पर्ने गौरालाई स्थानीय भाषामा उजेली गौरा र कृष्ण पक्षमा पर्ने गौरालाई अनेरी गौरा भन्ने प्रचलन रहेको छ। गौरा पर्वको पहिलो दिन हिन्दू महिलाहरूले निराहार रही तामा वा पित्तलको भाँडोमा बिरुवा भिजाउने गर्दछन्। गौरा पर्वमा 5 थरीका गेडागुडी जस्तै गहुँ, केराउ, गौत, मास र गुराँस मिसाएर तामा पित्तलको भाँडोमा भिजाउने अन्न वा गेडागुडीको मिश्रणलाई नै बिरुवा भनिन्छ। दोस्रो दिन पानीको मुहान वा पँधेरोमा शुभ मुहूर्तको समयमा सामूहिक रूपमा बिरुवा धोएर गौरा देवीको प्रतिस्थापन गर्ने चलन छ। धानको बाली, कुश, फलफुलका हाँगाबाट शिव र गौरी पार्वतीको मूर्ति बनाइन्छ र बाहिरबाट कपडाले ढाकेर बेहुली जस्तै सिँगारिन्छ, जुन गौराको प्रतीक मानिन्छ। सप्तमीको दिन गौरा देवीलाई मन्दिरमा भित्र्याएर पूजा आराधना गरी विवाहित महिलाहरूले दुब्धाको चढाउने गर्दछन्। गौरा अष्टमीका दिन बिहानैदेखि गौरा मनाइने स्थान गौरा खलोमा विधिवत रूपमा पूजा आराधना गरिन्छ। सोही दिनको साँझपख अभिषेक गरेर दुब्धाको घाँटीमा लगाएर आफ्ना परिवारका सदस्यको टाउको बिरुवाले पुज्ने र आशीर्वाद लिने चलन रहेको छ। गौरीले कठोर तपस्या पश्चात शिवलाई पतिका रूपमा प्राप्त गरेको पौराणिक कथा अनुसार यस पर्वमा विशेष गरी गौरीको पूजा गरिन्छ। मानसखण्डमा पर्ने मानसरोवर कैलाश हिमालय पर्वकी पुत्री गौरीले शिवलाई पतिको रूपमा पाऊँ भनी 12 वर्ष तपस्या गरेको र फलस्वरूप हिमालकी सुपुत्री गौरीले शिवलाई पतिका रूपमा प्राप्त गरेको भन्ने किंवदन्ती रहेको छ। यस पर्वमा महिला पुरुषहरूले विभिन्न किसिमका धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरू जस्तै देउडा, फागु, नाचगान आदिका माध्यमबाट सुख दुःख, माया प्रेम साटासाट गर्ने गर्दछन्। गौरा पर्वले मानिसहरूमा धार्मिक आस्था, आपसी सद्भाव बढाउनका साथै शिव गौरीको पूजा गरेर सुख शान्ति प्राप्त हुने, इष्टकुल देवता प्रसन्न हुने जनविश्वास रहेको छ। त्यसैले गौरा पर्व माया प्रेम, बन्धुत्व, सद्भाव आदिको प्रतीकको रूपमा लिन सकिन्छ। त आदरणीय दर्शकवृन्द, यो गौरा पर्व सम्बन्धी विशेष जानकारी तपाईलाई के कस्तो लाग्यो? तपाईको प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै आउँदो दिनहरूमा पनि यस्तै विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र सुदूरपश्चिमेलीवासीहरूको महान पर्व गौरा पर्वको अवसरमा यो गौरा पर्वको प्रचार प्रसार स्वरूप भए पनि आफआफ्नो ठाउँबाट एक एक सेयर गर्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।